धेरैले त शहादत भोगे, धेरैले आफैले आफैलाई बलिमा चढाए। तीमध्ये कति ज्ञात छन् त कति अज्ञात। देश र देशवासीको सुन्दर भविष्यको नाममा बलिमा होमिएकाहरूको योगदानको न कतै कदर छ त न कतै सम्मान नै। सिङ्गापुर बनाउन ली क्वान युलाई कति समय पनि लागेन। मलेसियालाई एसियाकै चोटीको मुलुक बनाउन महाथिर मोहम्मदलाई धेरै समय लागेन। अनुशासनको उपहार हो जापान, मेहनतको मालिकको हो चीन। त्यस्तै नेल्सन मण्डेलालाई दक्षिण अफ्रिकालाई कहाँ पुर्याए, त्यसको हेक्का सारा विश्वले राखेको छ। यी यस्ता उदाहरण र उदाहरणका पात्रहरू धेरै देशमा छन्, तर दुर्भाग्य संसारको सुन्दर मुलुक मध्येको एक मानिएको नेपाल जहिले तहिले राजनीतिक तमासेको पात्र बनेको छ। सबै थोक दिएको छ प्रकृतिले। संसारलाई लोभ्याउन हिमशृङ्खलाहरू छन्, कहिले नसुक्ने र अविरल बगिरहने नदीहरू छन्, तर खोइ त यो हिरालाई कुद्ने हातहरू, खोइ त यो अवस्थाको सही सम्बोधन गर्ने राजनेता। मेहनत गर्दा सुन फलाउने माटो छोडेर लाखौं युवाहरू बाहिरिन थालेको वर्षौं भइसक्यो। आफ्नो जनताको पसिना बेचेर रेमिट्यान्समा रमाउने मुलुक र त्यसका नेताहरूका लागि बुद्धि कसले दिने? यस्ता धेरै प्रश्नहरू छन् मुलुकभित्र। प्रश्नसँगै अनगिन्ती आशाका खातहरू छन् र अब त्यही प्रश्नसँगै असन्तुष्टिको ज्वारभाटा उठ्न मात्र बाँकी रह्यो। मुलुकले धेरै पटक आन्दोलन खेप्यो, इतिहासले नपत्याउने खालका परिवर्तनहरू भए र भइरहेका छन् पनि। पृथ्वीनारायण शाहले एकताको सूत्रमा उनेको मुलुक अहिले अनेकतामा विभाजित हुने प्रयासमा छ। दलका नेताहरू पार्टीको स्वार्थ बोल्छन्। देशको र जनताको स्वार्थ बोल्ने नेता के नेपाल आमाले जन्माउन नै बिर्सेकी हुन् त? होला इतिहासमा एक दुई नेता जन्मिए होलान् जसका लागि आम नेपालीले गर्व गर्ने छन् नै, तर अहिले मुलुक फेरि एकपटक नराम्रो बादलका बीच मडारिँदो छ। हरेक कालखण्डमा भयमा बाँच्न जानेका नेपाली जनताहरूका लागि सुखका दिन दिने नेता अर्थात् राजनेता ननिस्किने नै भयो। अब यही पीडाको सुस्केरा बीच पनि आशाको दियो भने नेपाली जनताले जलाउन छाडेका छैनन्। एक जुगमा एक दिन एकपटक आउँछ भन्ने आशाको पछि नेपाली जनता त्यही राजनेताको खोजीमा छन् जसले यस देशको र देशवासीको दया गरोस्। न्युज 24 का लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।